भूकम्पले उठीबास लगाएपछि निराश बनेका काभ्रेको भुम्लु गाउँपालिका वडा नम्बर 8 का राजाराम श्रेष्ठ र सीता भुजेल अहिले दङ्ग छन्। 2072 वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्पले भत्काएका घर पुनर्निर्माण भएपछि उनीहरूको मुहारमा खुसी छाएको हो।
लालपूर्जा नहुँदा पनि हाम्रो चाहिँ एउटा सम्झौता भएको, त्यो एउटा मलाई खुसी लाग्दो कुरा छ।
लालपूर्जा नभए पनि सम्झौता भयो, घर बनाउनु पायो, खुसी लागिरहेको छ।
पुस्तौंदेखि यही स्थानमा बस्दै आएका उनीहरूसँग अहिलेसम्म जग्गाको लाल पूर्जा भने छैन। लाल पूर्जा नभए पनि घर निर्माणका लागि सरकारले दिने अनुदान सम्झौता गरेर उनीहरूले अन्तिम किस्ता राहत रकम समेत लिइसकेका छन्। राहत स्वरूप पाएको 3 लाखमा केही पैसा थपेर चिटिक्क परेको घर बनाएपछि टहरामा बस्दाको पीडा बिर्सिएका छन्।
यहाँको चाहिँ घर नै सम्झौता भएर अहिले त 85% चाहिँ लगभग घरै उठिसक्यो।
पुस्तौंदेखि स्थायी बसोबास गर्दै आए पनि साबिकको बुम्लु र फलाटे गाविसको सीमा विवादका कारण करिब 1000 घर परिवारसँग अहिलेसम्म जग्गाको लाल पूर्जा छैन।
यो जग्गाको लाल पूर्जा छ तपाईँसँग?
लालपूर्जा छैन।
लाल पूर्जा नभए पनि तपाईँले राहत पाउनुभयो।
राहत पाएको छु।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बनाएको कार्यविधि अनुसार पुनर्निर्माणका लागि सरकारले दिने राहत पाउन पीडितसँग अनिवार्य जग्गा धनी प्रमाण पूर्जा अर्थात् लाल पूर्जा हुनुपर्ने व्यवस्था गरेको थियो। यस्तो अवस्थामा भुम्लु र फलाटेका लाल पूर्जा विहीन 1000 घरधुरीलाई अनुदान सम्झौता गराउन त्यति सजिलो पक्कै थिएन।
समस्यालाई समाधान गर्नका निम्ति जिल्ला, केन्द्र, त्यसै गरी हाम्रो जिल्लाको चाहिँ यो सिडिओ कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय, भूमि सुधार कार्यालयसँग बसेर पटक पटक छलफल गऱ्यौँ र कसरी दिन सकिन्छ भनेर उहाँहरू पनि सकारात्मक हुनुभयो। हाम्रो पहलमा लगभग यो चाहिँ तपाईँको यो लाल पूर्जा विहीनहरूले अहिले सम्झौता गरेर घर बनाएका छन्।
ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 1 गोदाम चौरकी रिता बिसङ्खे भूकम्पले घर भत्काएको 3 वर्षपछि बल्ल घर निर्माण गर्ने तर्खर गर्दैछिन्। उनी जस्तै गुठी जग्गामा बसोबास गर्दै आएका यहाँका 125 घर परिवारको जग्गाधनी प्रमाण पूर्जा नभएकै कारण अनुदान सम्झौता हुन सकेन। 3 वर्षको प्रयासपछि बल्ल सम्झौता भयो र घर बनाउने सुरसारमा छन् उनीहरू।
एकजुट भएर ओडामा गएर दबाब पनि दियौँ। विभिन्न र्यालीहरू, धरना दिने कामहरू पनि गरेका छौँ।
अस्ति सम्झौता भयो, अब चाहिँ नि पाउने भन्ने एउटा हाम्रो चाहिँ नि एउटा आशा एउटा पलाएको छ अहिले।
जिल्ला भूमि अधिकार मञ्चकै प्रयासमा हामीले जुन यो ललितपुर जिल्लाको गोदावरी नगरपालिकाको विभिन्न ठाउँमा जस्तै छम्पी, यता गोदामचौर अनि यो खोकनातिर गरेर लगभग हामीले 1000 भन्दा बढी घरधुरीले चाहिँ अनुदान सम्झौता गरिसक्नु भएको छ।
पुनर्निर्माणलाई मानवाधिकार मैत्री बनाउनु पर्ने भन्दै सामुदायिक आत्मनिर्भर केन्द्र CSRC, भूमि अधिकार मञ्च तथा मानवीय जवाफदेहिता अनुगमन अभियान हामीले विभिन्न पहल र प्रयास गरे। भूकम्प अति प्रभावित 14वटै जिल्लाहरूमा सभा सम्मेलन, बहस पैरवी तथा र्याली जस्ता दबावमूलक कार्यक्रमको आयोजना गरेर हामी र यसमा आबद्ध सङ्घ संस्थाहरूले सरकारमाथि दबाव सृजना गरेका थिए।
खास गरेर यसले यो पुनर्निर्माण प्राधिकरणले जे कामहरू गर्दैछ ती कामहरूलाई कसरी जवाफदेही बनाउने, कसरी जनताको पक्षमा बनाउने र त्यहाँ भित्र भएका असल अभ्यासहरूलाई पनि बाहिर ल्याउने र खराब कुराहरूलाई पनि सार्वजनिक रूपमा बहसमा बाहिर ल्याएर के भइरहेको छ भनेर एउटा चाहिँ सार्वजनिक अडिट गर्ने काम गरेको छ। हामी अभियानले पुनर्निर्माण प्राधिकरणलाई पनि जवाफदेही बन्न र उसलाई एउटा त्यो प्रक्रियामा सहजीकरण गर्न ठुलो भूमिका खेलेको छ।
यही प्रयासको परिणामस्वरूप जनता जागरुक भए, सरकार जिम्मेवार भयो।
सरकारलाई पनि जवाबदेही बनाउने काम गरिरहेको छौँ हामीले, राजनीतिक पार्टीलाई पनि जवाबदेही काम बनाउने काम गरिरहेको छौँ। हामी एउटा जनता, सरकार, राजनीतिक पार्टी लगायत बिचको एउटा पुल हो।
यसैगरी हिमालय कन्जर्भेसन ग्रुप HCG को पहलमा लामो रस्साकसीपछि संसदबाट विपद व्यवस्थापन ऐन पारित भयो। विपद व्यवस्थापन ऐन कार्यान्वयनका लागि विभिन्न प्रयासहरू भए। परिणामस्वरूप विपद व्यवस्थापन ऐनको कार्यान्वयनमा स्थानीय निकायहरू जागरुक र सक्रिय भए।
ऐनको कार्यान्वयनका लागि बजेटको विनियोजन गर्न सुरु गरे।
पहिलो नगरसभाबाट नै विपद व्यवस्थापनको लागि कोष खडा गऱ्यौँ। हामीले चाहिँ एउटा कोष खडा गरेका छौँ र त्यो कोष परिचालनको लागि चाहिँ हामीले अब नीतिगत रूपमा निर्णय गरेर अगाडि गएका छौँ, कार्यपालिकाले निर्णय गरेर। जस्तो तत्काल हामीले राहतको रूपमा पनि हामी सुरुमै केही त्यस्तो घटना घट्यो भनेदेखि 7देखि 10 हजारसम्म तत्कालै खानाको लागि, खाद्यान्नको लागि हामी व्यवस्थापन गर्छौँ। त्योभन्दा पछि चाहिँ छानबिन गरेर त्यसको आधारमा चाहिँ सहयोग गर्ने होइन, हामीले एउटा त्यो नीति लागू गरेका छौँ।
ऐलानी तथा गुठी जग्गामा बसोबास गर्दै आएका तर जग्गाको लाल पूर्जा नभएका भूकम्प अति प्रभावित 14 जिल्लाका हजारौं प्रभावित समुदायले ढिलै भए पनि अनुदान सम्झौता गरे, राहत रकम पाए र भूकम्पीय चाप थेग्न सक्ने किसिमका घर बनाए।